यो राजाको कुरा गर्दाखेरि चाहिँ ए रैती रैती भनेर भन्छन् कि मान्छेले, हैन? अनि अब राजा बदलिए, हैन, शासन बदलियो, हैन, तर यो रैती जस्तै अहिले झोले छन् के नेताका। पहिला राजाको हुकुम मानिन्थ्यो, रैती भन्थे, हैन? अहिले चाहिँ स्वतन्त्र पाएपछि पनि उही आदेशै कुर्ने बानी भयो क्या। भनेपछि त राजा फाल्नुको के फाइदा भयो, हैन? उही त्यो झोले यस्तो भइदियो कि त्यो आफ्नो दिमाग पनि के त्यो नेतालाई भाडामा दिएछन् कि यिनीहरूले। राम्रो भए पनि झोले बनाएको छ, नराम्रो भए पनि झोले बनाएको छ। के फाइदा भयो त स्वतन्त्र पाएर पनि? त्यही नेताकै आदेश, नेताकै हुकुम कुर्न बानी परेपछि त्योभन्दा त रैती नै ठिक थियो त, होइन? राजाको हुकुम आउँथ्यो, जे राजाले गर्ने त हजुर हजुर भनिन्थ्यो। त्यो चाहिँ नराम्रो भएर चाहिँ हटाउने, अनि ठ्याक्कै त्यही प्रवृत्ति चाहिँ अहिले ल्याएर के फाइदा भयो त नि? के शासन बदल्यो त नि, उस्तै छ त। बरु रैती ठिक, होइन? रैती भन्नु गाली होइन, तर यो झोले भन्नु चाहिँ सबैभन्दा बेकार के। न यिनीहरूले बन्न दिन्छन् न बनाउँछन् यिनीहरूले। त्योभन्दा त राजा ठिक, रैती नै ठिक। उनीहरू स्वतन्त्र पाएछन्, उही मुजी नेताकै हुकुमको आदेश पर्खेर बसिरहेको छ। राम्रो त राम्रो भन् ठिक छ, नराम्रोलाई पनि के राम्रो भन्नु पर्यो त? स्वतन्त्र पाएर पनि त्यही हो, नराम्रोलाई पनि राम्रो भन्नुपर्छ र? झोले भइसकेपछि सबैभन्दा बेकार बिगार्ने नै यिनी झोलेले हो क्या। नराम्रोलाई पनि नराम्रो भन्न सक्दैनन् क्या स्वतन्त्र भएर पनि। चुतियाहरू यस्तै यस्तैले गर्दाखेरि, यस्तै झोले प्रवृत्तिले गर्दाखेरि देश खत्तम भइसक्यो। बरु राजा आऊ देश बचाऊ, रैती नै ठिक।